सम्माननीय अध्यक्ष महोदय, प्रतिनिधि सभामा प्रधानमन्त्रीको निर्धारित प्रश्न उत्तर कार्यक्रममा उपस्थित हुन प्रतिपक्ष दलको पटक पटकको दबावपछि मात्र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह जेठ 17 गते संसद बैठकमा उपस्थित हुनुभयो। प्रतिनिधि सभा सदस्य मान्य ज्यूहरूको प्रश्नको उत्तर दिने क्रममा सांसदज्यूहरूले सोधेको प्रश्नको उत्तर दिनु छोडेर नसोधिएको प्रश्नको झुट्टो कुराको पोको फुकाउनु भयो। म प्रधानमन्त्री भइसकेपछि मात्र थाहा पाएँ नेपालीले पनि भारतको जग्गा मिचेको रहेछ भन्नुभयो। हालसम्म नेपाललाई र भारतलाई थाहै नभएको, सीमा विज्ञहरूले समेत जानकारी नपाएको, कहीँ कतैबाट पनि पुष्टि नभएको कपोकल्पित आधारहीन नाङ्गो नाटकीय अभिव्यक्ति दिएर सच्चा नेपालीलाई लज्जाबोध मात्रै गराएन, नेपालीको हित विपरीत बोलेर राष्ट्रघात गर्नुभयो। सम्माननीय प्रधानमन्त्रीको विखण्डनकारी अभिव्यक्तिको घोर आपत्ति र निन्दा गर्दछु। भौगोलिक अखण्डता र सार्वभौम सत्तामा आँच पुर्याउने कार्य प्रधानमन्त्रीबाट भएको छ। यस्तो राष्ट्रघाती प्रधानमन्त्रीलाई त्यही कुर्सीमा टाँसिरहने नैतिक अधिकार छैन। विखण्डनकारी र आत्मसमर्पणवादी प्रधानमन्त्रीलाई तुरन्तै चाहिँ राजीनामा दिनुपर्दछ। म राजीनामाको माग गर्दछु। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म सोध्न चाहन्छु, प्रधानमन्त्रीज्यू, नेपालले भारतको जमिन कुन कुन स्थानमा कति कति जमिन कब्जा गरेको छ? राष्ट्रिय सभामा उभिएर यकिन तथ्याङ्कको म माग गर्दछु। अर्को, तपाईले प्राप्त गरेको तथ्याङ्क कुन प्रतिवेदनको आधारमा भन्नुभएको छ, उल्लेख छ, त्यसको प्रतिवेदन सहित राष्ट्रिय सभामा उपस्थित भएर यसको जवाफको माग गर्दछु म। सम्माननीय प्रधानमन्त्री ज्यू, तपाईँको सहयोगमा, तपाईँको उक्साहटमा, तपाईँले भनेकै राति भारतीय एसएसबी गृहले नवलपरासी जिल्ला सुस्तामा पुगेर नारायणी नदीमा निर्माणाधीन तटबन्ध रोक्न ताण्डव नृत्य मचायो। निर्माण कार्य रोक्न दादागिरी गरेर आज निर्माण कार्य रोकिएको छ, त्यो तपाईँका कारणले हो। यो कार्यले 3 करोड नेपालीको आत्मसम्मानमा चोट पुगेको छ। विदेशी फौज लिएर नेपालको विकास निर्माण रोक्नु अर्को राष्ट्रघात हो र यो नाङ्गो लम्पसारवाद हो। नेपाल भारतको मनमुटाव गराएर द्वन्द्व मचाएर विध्वंस मचाउने अब अर्को हरकत तपाईँ नगर्नुहोस्, त्योभन्दा राजीनामा दिएर आराम गर्दा नै राम्रो हुन्छ। भारतसँगको सम्बन्ध अहिले चिसिएको छ। यो चिसिएको बेलामा प्रधानमन्त्रीले आफ्नो पार्टीको सभापतिलाई दूतको रूपमा भारत भ्रमण गराउनु भएको छ। यो अर्को चाकरीवाद हो। यो सम्मान्य अध्यक्ष महोदय, चुनावी सरकारको अवधि सकिनै लाग्दा र बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बन्नै लाग्दा भारतले लेपुलेख लिम्पियाधुरा कालापानीमा भारत चीन व्यापारी प्रयोजनका लागि नाका खोल्ने सहमति गरेर नेपालमाथि ठाडो हस्तक्षेप गर्यो। नेपालको भूभाग प्रयोगको लागि नेपाललाई थाहै नदिई सोध्दै नसोधी एकतर्फी नाका खोल्नु यो भारतको दादागिरी हो। लेपुलेख लिम्पियाधुरा हुँदै मेची सीमा सम्मको सिमानामा नेपाली भूभाग 62 ठाउँमा 6262 हेक्टर जमिन भारतले कब्जा जमाएको छ। नेपालले पटक पटक गरेको विरोधको व्यवस्था गर्दै आएको छ भारत। यो नेपालमाथिको भारतीय दादागिरी हो। अहिलेसम्म नेपालले भारतको 1 इन्च जमिन पनि कब्जा गरेको छैन। यतिखेर भर्खरै हाम्रा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको जमिन मिचेको छ भनेर जुन संसदमा बोल्नुभयो, यो भारतको बलिमिचाइ र नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बीचको यो अभिव्यक्ति संयोग मात्रै हो कि योजनाबद्ध हो? अहिले हामी नेपाली सशङ्कित भएका छौँ। तपाईँ राजीनामा दिनु र आराम गर्दा नै राम्रो हुन्छ। राजीनामा दिनु कारबाही होइन, त्यो नैतिकतावान मान्छेले राजीनामा दिन्छ। तपाईँको कद उचो तपाईँको राजीनामाले गर्दछ। त्यसैले तपाईँको कद उचो नहुन्जेलसम्म यो राष्ट्रिय सभा चल्नु हुँदैन। धन्यवाद।